पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी। के
ल खै त अनि चिया चौतारीमा आइयो, चिया स्याको व्यवस्था पनि छैन, के हो यो?
खै साउनी छैन नि क्या हो? ओ साउनी,
ए यता आऊ नि, यहाँ यसो चिया खाउँ भने खै के हो के
त्यता आएर मात्र क्यार्ने हो र यता सबै काम फेरि रहन्छ त, अनि कोही छैन सघाउने।
के हो
ए यहाँ आउने मान्छेलाई वास्ता पास्तै नगर्ने हो क्या हो?
त्यस्तो त होइन कि अब ग्राहकलाई वास्ता नगर्ने अन्त बिजनेस कसरी चल्ने हो र? चिया चौतारी
चिया ल्याउनु पर्यो तुरुन्तै ल
त्यही त।
तुरुन्तै त मेसिन हो र भने बनाउनलाई एकछिन पख्नु न, यहाँ बनाउँदैछु कि काम मिलाउँदैछु।
भनेपछि चिया लिनलाई इलामतिरै जान लाग्यो क्या हो?
खै इलामतिर त साउजी गयो जस्तो छ, आज साउजी देखिन्न नि यहाँ।
त्यस्तो त होइन। अब
ए साउनी मात्रै हो,
साउजीलाई यत्तिकै उहाँ चिनी लिन पठाएको 3 घन्टा भइसक्यो, खै आउँदैनन्।
साउनी मात्रै हो क्या हो? साउनी भनेपछि त निरजले आँखा लाउँछ नि फेरि।
अनि
ए ल ठिक छ ठिक छ।
ल साउनी, मलाई चाहिँ कालो ल्याउने, अरूलाई चाहिँ सेतो ल्याउने,
चिया ल्याउने हो कि के हो यो? कालो रङ ल्याउने हो कि चिया ल्याउने हो यो?
चिया ल्याउने।
ओहो,
होइन, कालो चिया माग्नु सट्टा बरु तातो पानी माग्नु, चियापत्ती छुट्टै माग्नु, चिनी छुट्टै माग्नु, घोलेर खायो भयो भने किन पैसा तिर्नु पर्यो?
ए
त्यही त। अब चिया चौतारीमा पनि त्यस्तै सिस्टम लागू गर्ने कि भन्ने सोचिरहौँ कि हामीले ठुल्ठुलो रेस्टुरेन्टहरूमा त त्यस्तै हुने रहेछ।
ठुल्ठुलो रेस्टुरेन्टमा त पैसा तिर्नुपर्छ हो।
अब
भन्न खोजेको सबै आफै बनाउनु पर्ने रहेछ नि त, अड्कलेर हालेर।
यो असारको बेलामा पनि साह्रै गाह्रो पर्ने, जताततै हिलो,
के हो
हिलै हिलो नि।
अफिस पुग्न पनि ढिलो।
ओहो, अनि के आज त पुरै टिमै एकट्ठा भएर आउनु भयो रहेछ त यहाँ त।
ल चिया खाम त चिया खाम।
अब यसो स्क्रिप्टको छलफल पनि गरौँ, चिया पनि खाउँ साउनीका भनेर आएको, खै चियाको वास्तै छैन।
अन्त तपाईँ त दले होइन र भने, दले
साँच्चै साउनीले
अनि होइन, कहाँ दलाली हुनु?
दलाली त होइन? जिरे खुर्सानी हेर्दा दले दले भनेको म त अब केही बिठ्याइ गरेर दले भने हो कि?
ल
दले भनेको बुढीले सधैँ दले दलै भर्ने भएर दले भने हो कि?
ए
बिहे नभए मान्छेको कहाँ बुढी हुन्छ फेरि?
सिरियलमा बिहा भएको छैन,
ल
ए ए रियलमा चाहिँ भइसक्यो।
रियलमा त भइसकेको छ नि।
फेरि
भन्न हुन्थ्यो हुँदैन
अनि
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
थियो।
साँच्चै साउनीले चाहिँ जिरे खुर्सानी हेर्नुहुन्छ कि हेर्नुहुन्न?
नहेर्नेमा चिन्थ्यो होला त, अनि कस्तो होला?
ए के बार आउँछ ल भन्नुहोस् त।
यो बिहिबार आउँछ,
अनि कति बजे आउँछ त अनि?
बिहिबार 8 बजेको समाचार पछि आउँछ नि त। अनि यहाँ भाँडा माझ्दै
ए ल हेर्ने गरेर छ, ल ल।
फेरि कुन टिभीमा पनि खुले होइन अझै
हुन्छु कि म त, अनि एनटिभीमै आउँछ नि है, कस्तो होला?
ए ए
पुरै मलाई भन्न लाएर यसको प्रचार प्रसारै गर्न आँट्नुभयो त तपाईँहरूले त।
राष्ट्रिय च्यानलमा। त्योभन्दा पनि अब चाहिँ यो उत्तर मिलायो भने हामी
अब यो गफै गफमा चिया नआउने भएको
के उत्तर मिलायो भने जिरे खुर्सानी खेल्ने पाउने अवसर छ क्या?
ल हामीलाई चाहिए पनि रहेछ है।
कहाँ अनि त्यही पनि जिरे खुर्सानी पनि खेल्ने हो त, खेल्ने भनेको त ग्राउन्डमा खेल्ने हो होइन, खेल्ने ठाउँ त्यस्तै हुन्छ, काहीँ पिचमा खेल्ने हो क्रिकेट, स्टेडियममा खेल्ने हो,
ए भगवान्,
कि फुटबल खेल्ने भने हो कि?
कहाँ अब सिरियलमा पनि खेलिन्छ त।
यो सन्तोष दाईसँग अस्ति पनि मेरो कुरो मिलेको थिएन होइन, आज पनि फेरि बाङ्गो बाङ्गो कुरो गर्नु थाल्नुभयो।
अभिनय गर्ने हो पो भन्ने हो त, कहाँ खेल्ने हो
होइन, जिरे खोर्सानीमा अभिनय गर्न खोज्या होला।
अब बोलीचालीको भाषामा त खेल्ने नै भन्छ नै।
त्यही पनि हामीलाई बच्चाको माउ काम छ र?
कहाँ बच्चा जन्मियो त नि?
छैन त। त्यो अनुहार फेरि त्यो
ए छैन। अनि बच्चा छ भने होइन,
खै बच्चा छ भन्ने जस्तो नि।
म एउटा कुरो भनौँ, बच्चाको माउ भए पनि काम राम्रो भएपछि तपाईँहरूले किन चाहियो?
त्यही त यहाँ सोध्दैछौ, बच्चाको माउ भएदेखि काम छ कि छैन भने हाम्रो सभासदज्यूको श्रीमती हिँड्नु भएको छ नि त, बाहिर जानु भएको छ, अनि बच्चाको माउ यही मौका ल्याइदिइहाल्ने हो कि भनेर खोजेको क्या।
ए मलाई ए भनेपछि मलाई सानी आमा ल्याउने।
अनि
ए ल ठिक छ ठिक छ ल भने सानी आमा ल्याउने भइयो।
सोध्न खोजेको क्या, त्यही भएर बच्चा माउ भए ठिक्क हुन्छ भनेर।
ए
ल यो आएको बेलामा साउनी के के सोध्न मन लाग्छ। उहाँ चाहिँ देवी, फेरि नाम अहिलेसम्म नामै भन्ने होइन, उहाँ देवीराम पराजुली,
मलाई त फ्याट्टै एउटा सोध्न मन लाग्यो होइन, भोक लाग्यो होइन?
हजुर हजुर हजुर।
अनि उहाँ
म त अघि नै तर्सिसकेको थिएँ, आज केही बनाएको छैन, आउने बित्तिकै भोक लाग्यो भोक लाग्यो भन्नु नि के खुवाउने भनेर।
चाहिँ निरज हाम्रो देश,
हाम्रो देश
अँ निरज हाम्रो देश।
नेपाल भनेपछि देश भन त।
ए होइन, जितु नेपालको के पढ्नुहुन्छ तपाईँ?
हाम्रो देश भयो नि त।
म जित्यो नेपालको भतिज।
ए ठ्याक्कै मिलेछ है,
कहाँ जितु नेपाल चाहिँ उहाँको काका हो,
एउटै त। अनि यो दाइ तपाईँ मसँग नबोल्नु त, अस्ति पनि कुरो मिलेको थिएन, आज पनि फेरि बाङ्गो बाङ्गो कुरो
कहाँ एउटै हुने फरक हुने।
के कुरो मिलेन अस्ति?
नगर्नु त। अस्ति भन्न मिलेन।
त्यही चिया खाने विषयमा अब मैले एलोटी खान खोजेँ, यहाँ एलोटी नै छैन अरे कि।
ए
ए एलोटी नहुँदो रहेछ यहाँ, अलि बेसार सेसार हालेर ल्याइदिए भइहाल्थ्यो नि। बेसार र नुन हालेपछि त एलोटी बनिहाल्यो।
त्यही भने हो क्या
अब बेसार फेरि उहाँ देख्नै नसक्ने रे, अब खै के के हो के के हो, यो पहेँलो रङ मन पर्दैन रे नि त फेरि बाहिर।
के पहेँलो रङ अब रातो रङको कुरा के छ भन्दा पनि ल यहाँ विषयवस्तुतिर तर्फै प्रवेश गरौँ है त। अब
आज त पुरै कपीमै टिपेर ल्याउनु भयो त, के छ त एजेन्डा?
त्यही त अब के गर्ने हो भन्ने कुरा पनि यहाँ छ हाम्रो कुरो।
अब अहिले असारको माहौल छ, अब रोपाइँ सोपाइँको पनि त छ नि कुरो त।
साँच्चै रोपाइँ भन्दा पो यसो याद आयो, तपाईँ पहिला सानसानोमा चाहिँ गाउँमा कतिको रोपाइँमा जानुहुन्थ्यो?
ओहो, अब यो चाहिँ यहाँ आएर भोक लाग्यो भए मात्रै हो र 11 वर्षदेखि मेलापात गरेर हिँडेको।
ल यो सम्झिउँ त
अब बाउसे गर्ने, आली लाउने, त्यसपछि कोदो रोप्दाखेरि त्यो चाहिँ जिलाउने ओर्ने, झारसार जिलाएर फाल्ने ओर्ने, यो सबै गरियो नि
त्यो रोपाइँमा भनेको मतलब एकदम सानैदेखि त्यो रोपाइँमा जाँदाखेरि त्यो खेतमा
सानैदेखि। 11 वर्षको थिएँ जब मेलोपात गर्न हिँड्थेँ म।
भनेपछि त्यो हली लाउने के के भन्छ नि त्यो चढेर हिँड्ने।
हलो नि जोत्या छु, हलो नि जोत्या छु, दाँदे लगाएको छु, लिँडको लगाएको छु हिउँदमा,
ए ए
आहा, सानो हुँदाखेरि लिडकोमा त साह्रै चढियो हो हामी त।
ए
खास त त्यो खेतमा जाँदाखेरि मलाई पनि याद हुन्छ कि अहिले ठ्याक्कै यो भयो रोपाइँ भन्ने बित्तिकै पहिला आफ्नो गाउँमा गएर त्यो खेतमा चाहिँ त्यो रोपाइँ गरेको, अनि त्यसपछि दिउँसो खाजा खाएको, अनि खोला तरेर जाँदा सिमसिम सिमसिम रोपाइँ गर्दा गर्दै पानी पऱ्यो भने त्यो मजा चाहिँ
अनि
त्यो गुनसुन ओढेर नि गर्छन्,
छुट्टै मजा हुन्थ्यो।
हो। त्यो भनेको थिएँ।
अनि
तपाईँलाई के बाउसेमा बढी एकदम मन लाग्ने कि
मलाई चाहिँ विशेष गरी अब म चाहिँ ब्याडे बिउ काट्नलाई एकदम छिटो काट्ने भएको हुनाले अनि विशेष गरी ब्याडे नै बोलाउँथेँ। अनि आली लाउनलाई चाहिँ अलिक सानो थिएँ, आली त्यो माटो आलीमा राख्नलाई अलिक सक्दैन यसले भनेर विशेष हजुर
होइन हौ भोक्ला दाजु, टिभीमा त साह्रै चिच्याउनुहुन्थ्यो, यहाँ त साह्रै सानो पो सुनेछु त मैले त, राम्रोसँग सुन्नै पाइनँ।
चिचिउँदा चिचिउँदा यहाँ
टिभीमा त टिभीको साउन्ड ठुलो बनाएर हेरेपछि त
होइन, अलि
ठुलो भइहाल्छ।
होइन त्यो
अलि अलि टाढा काम गरेर त अलि सुन्ने जस्तो लाग्यो क्या, त्यही भएर।
पनि अलिकति के भएको छ भने अहिले यो चिचिउँदा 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 हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको स्वर जस्तो भएको छ, खगार अड्किया जस्तो सधैँ यो चाहिँ फेल भइरहेछ अलिकति, त्यही भएर सानो भएको।
के हो यो चिया खानु हो क्या? अस्तिको भाइ पनि आए जस्तो लाग्यो उता को रहेछ
यो साउनी चाहिँ फाटिया दुधको चिया जस्तो मुख बनाएर किन बस्या हो? चिया सिया दिन छैन यत्रो आउनु। ए हे
फाटिया दुधको चिया त कस्तो आउला त।
कस्तो होला त अनि?
हो, साउनीको अनुहार हेर्नु ठ्याक्कै त्यस्तै हुन्छ।
ए
आज त यहाँ जिरे खुर्सानीको पुरै परिवार आउनु भएको रहेछ, परिवार परिवार ओहो सबै आउनु भएको रहेछ। एउटा कुरा त्यहाँ हाल्नु पऱ्यो के, कथा लेख्नु बस्नु भएको रहेछ है। अब यहाँ हिसाब गर्ने मान्छेको कमी होला जस्तो छ। अब म्याथ नपढाउने रे, हुने हुने चिज चिज नपढाउने रे, अब सरकारले त्यो विषय नै हटाइदिने रे। अब मेरो एउटा भतिज थियो, लौ न अब त्यसलाई म्याथ पढाउँला भनेर सोचेको, अब त्यो विषय नै हटाएपछि अब कसलाई त्यो हिसाब गर्न राख्ने, आफ्नोलाई फेरि हिसाब नआएर पिसाब लगाइहाल्छ।
ए
त्यही भएर यसमा पनि हजुरहरूले यसो केही लेखिदिनु पर्यो कि भने।
भनेपछि म्याथ पनि बिग्रिने भयो नि त अब।
खोइ यो त मैले त सुनेको थिइनँ हो यो कुरो त।
यो खोइ नयाँ नौलो कुरो आयो।
नयाँ कुरो आयो त।
केमा के को कुरा गर्नुभयो?
हो, चिया चौतारीमा यस्तै आइरहन्छ नयाँ कुरो। अब अहिले सरकारले यो गणित विषय र यो
अब नेपाल
के कति स्कुलमै हटाउने?
उसलाई चाहिँ अब स्कुलमा भन्दा पनि अप्सनल राख्ने, अतिरिक्त राख्ने भन्ने कुरो आएछ।
ए
अब अतिरिक्त राखेपछि यस्तो गाह्रो विषय त कसले सिक्नु, कसले पढ्नु? यसै हाम्रो पालोमा त हामी म्याथ भन्ने बित्तिकै गाह्रो हुन्थ्यो। अब अहिले यो अतिरिक्तमा राखिदिने बित्तिकै त कसले पढ्नु यो? त्यही भएर अब यसो गफ गाफ गरौँ भनेर यो घाँटी चिलाइरहेको थियो, त्यही भएर चिया चौतारीतिर आएर
कसले पढ्नु त भन्न मिलेन, किन भन्दा गणितको महत्त्व जसले बुझ्छ होइन, जसले अभिभावकले सम्झाउन चाहिँ पनि त पऱ्यो नि त आफ्नो बच्चाहरूलाई गणितको महत्त्व। किन भन्दाखेरि हिसाबै जानेन भने त भोलि व्यापार गर्दाखेरि नि मान्छे काम भएन होइन, हरेक चिजमा हुन्छ नि त
अनि
हो, मैले नि यही भने बाबु, अब यो अतिरिक्त पहिला त अनिवार्य थियो नि, नपढी नपढे हुन्थेन।
अहिले यस्तो भएको होला, व्यावहारिक शिक्षा भनेर व्यवहारमा लागू हुने कुरा मात्रै पढाउन खोज्या हो कि अब त्यो घरमा 1 2 3 4 5 6 भनेर गन्नलाई त घरमै सिकाइहाल्छ नि, किन यो राखिराख्नु पऱ्यो गणित भनेर त्यसो गरे
होला गणित।
त्यो पनि हुनसक्छ हो।
हुनसक्छ नि त।
अब त्यो पनि होला। अब विदेश पठा सबै नेपालीहरू विदेश गइरहेछ, रेमिटेन्स भित्रिरहेछ, देश धनी भइरहेछ भनेर सबैले विदेश पठाउनु खोज्या हुन् कि के गर्नु खोज्या हुन्?
त्योभन्दा त बरु सानैदेखि अहिले त हाम्रो नेपालीको ट्रेन हेर्दा त बरु नर्सरीदेखि नै आइएल्स टोफेल स्याट जिआरई राख्नुपर्छ।
सबै हालिदिने सुरुबाटै।
होइन, मैले नि यसो कल्पना गरेको एउटा कथा चाहिँ कस्तो बनाउनु पर्यो भन्ने सोचाइराखेँ भने अब अलिकति भ्रष्टाचार गर्ने पनि माहौल क्रिएट गर्नु पर्यो। भ्रष्टाचार गर्ने नि एउटा पात्र त छन् नि हाम्रा, भ्रष्टाचारी नेताले नि भ्रष्टाचार गरेका छन्, कति कर्मचारीले गरेका छन् होइन, तिनीहरूका छोराछोरी पनि चट्ट भ्रष्टाचार गर्ने, यहाँबाट छोराछोरीलाई चाहिँ त्यो भ्रष्टाचार गरेका पैसाले अलिकति पढाउने, त्यहाँपछि विदेश पठाइहाल्ने होइन। अब गाउँ रिमोट एरियाको अलिकति गरिब गुरुवा छन्, उनीहरूले नि दुःख गर्छन्, खानालाई पेट पाल्नलाई के गर्ने त भन्दा उनीहरू नि विदेश जाने है। त्यसो गर्दा गर्दै अब चाहिँ ए बुढाबुढीको बिहा गरेर ल्याए बुढाबुढीको नि खास ए छोरी के बुढी छोरो पाइदेऊ न या छोरी पाइदेऊ न, किन चाह्यो छोरा र छोरी भन्दा विदेश पठाउनु छ क्या भन्नुपर्ने अवस्था आइसक्यो।
ठ्याक्कै अलिकति चाहिँ यो देशको माया गर्ने भनेको त हामी मात्रै भयौँ क्या जस्तो लाग्ने कि।
हामी नि खोइ बोलिरहेको हुन्छौँ, आफूले चाहिँ अलिक काम गर्न पाइएको छैन कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ त देशको लागि खोइ काम गर्न पाइएको।
यस्तो रहेछ हुन त। अब चाहिँ यो कुरा ठ्याक्कै
अब त्यसको लागि त ठाउँ पनि त हुनु पर्यो नि काम गर्नलाई।
अब
अब ठाउँ त आफैले बनाउने हो क्या अरे, बनाउनु त
आफूले नै बनाउनु पर्छ। फेरि कतिपयले कस्तो गर्छन् भन्दा यहाँ हुँदाखेरि कहिलेकाहीँ चाहिँ जस्तो अप्ठ्यारो परेको बेलामा आफ्नो देशलाई, जस्तो आमा बिरामी भएको बेलामा कसैले ए आमा बिरामी भयो भने बरु अर्को आमा खोज्छु भनेर भन्दैन नि, त्यही आमालाई उपचार गर्छ, त्यही आमालाई ठिक बनाउँछ भने जस्तै देशमा अप्ठ्यारो पर्यो भनेको बेलामा विदेश जाने होइन कि देशमै चाहिँ बस्ने हो कि।
हो। होइन, देशमा अप्ठ्यारो पऱ्यो भनेपछि, विदेश जाने, अनि विदेशमा गएर यहाँ देशकामा अलिअलि गर्दै गरे मान्छेलाई सराप्ने यो प्रवृत्ति पनि छ क्या, यो चाहिँ
त्यो त
हो त्यो छ। अनि उहाँबाट फेसबुकमा आजकल त ओहो यस्तो हुनुपर्छ नेपालमा भनेर उहाँ गएर सल्लाह दिने फेरि।
नभइदिए हुन्थ्यो।
होइन, यो जिरे खुर्सानीमा पनि यस्तो यस्तो कुराहरू हाल्नु न। त्यही एउटा
हाल्ने
जिरे खुर्सानीमा हामीले कहिले चाहिँ हालेको छैन हो साउनी,
दालचिनीले फेसबुक,
अनि
त्यही एउटा दालचिनी दिदीलाई चाहिँ फेसबुक मात्र चलाउँछु भनेर देखाउनुहुन्छ, अरू अरू व्यङ्ग्य हान्नुहुन्न है।
के कुरा गरे होइन, सबै थरी छ, तपाईँले हेर्नु हुँदो रहेछ पुरै।
खालि हेर्छु हेर्छु मात्र भनेर छ क्या, चिया पकाउने फुर्सद छैन कहाँबाट
हो नबुझेर
अर्काले भने
हेर्नु।
अलिक कडा रूपमा हाल्नु पर्यो भने क्या, जसरी हामी चियामा चिनी हाल्छौँ
कहाँ त्यहाँ
तपाईँको बोली सुन्दा त यहाँ हाम्रो नेपाली दर्शकहरू हुनुहुन्छ नि, फिल्म हेर्नलाई, नेपाली फिल्म हेर्नलाई त्यति नजाने, अनि नेपाली फिल्मै खत्तम हुन्छ, राम्रो हुँदैन भन्ने त्यो प्रवृत्ति छ नि त हाम्रो
नि।
पहिला हेर्नु पर्यो नि।
समाजमा, त्यस्तै टाइपको हो। गएर पहिले हेर्नुहोस् जिरे खुर्सानी नि हामीले पस्केका चिजहरू तपाईँले हेर्नुहोस्, अनि त्यसपछि प्रतिक्रिया दिनुहोस् न, हेर्दै नहेर्ने।
अनि
अनि
हेर्न त हेरेकै हो, खै बुझ्न गल्ती भयो क्या हो।
फेरि यस्तो हुन्छ के, अब त्यो व्यङ्ग्य गर्दाखेरि अब सिधै एकदम रिसाएर तँलाई गरेनस् भने यस्तो गर भनेर भन्न नि मिल्दैन, घुमाएर छुस्स दिने हो नि त होइन।
ए अब त छुस्स दिँदाखेरि पुग्दै पुग्दैन।
जसरी अघि नै हामीले त चिया आएन भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो होइन, इलामबाटै ल्याउने हो क्या चिया भनेको हो।
तपाईँले अहिलेसम्म चिया नल्याउनुको उदाहरण त्यो पनि व्यङ्ग्य हो नि।
यो पनि व्यङ्ग्य हो। अनि
व्यङ्ग्य हो नि त।
अब त्यसमा चाहिँ चिन्ता नगर्नु, तपाईँहरू स्क्रिप्टको डिस्कस गर्नु, म उहाँ साउजीलाई पसलबाट लिएर आउँछु। चिनी लिन गएको खै 3.5-4 घन्टा भइसक्यो।
चिनी लिन गएका हुन् कि कान्छी लिन गएका हुन्?
के थाहा।
त्यस्तै डराउनु चाहिँ नदिनु न,
भनेपछि साउनी चिनी बेच्ने साउनी चाहिँ राम्रै छिन् कि क्या हो?
म खोजेर लिएर आइहाल्छु है, बस्दै गर्नु यहाँ।
अब के भन्ने यहाँ अर्को फेरि उहाँ
खै यो चिया चौतारी हो कि गफ चौतारी हो? अहिलेसम्म आएको 2 दिन भयो, अहिलेसम्म एक कप चिया भेट्या होइन न।
ए त्यो त हो एकदम।
कस्तो ट्यात्ते।
उहाँले 2 दिन भइसक्यो त हामीले भर आएको चिया पाइन्छ कहिले?
अनि भनेपछि हामीलाई पनि लाग्ने भयो 4 दिन जति।
त्यही त 2-4 दिन भयो, अब के गर्ने। अनि साउनी उता रोपाइँतिर के छ, उतातिर गाउँतिर जाने होइन त?
अब साउनी उहाँ चिनी लिन दौडिसक्नु भयो, अब गाउँतिर जाने होइन भनेर कुन कुन जमानामा तपाईँ फेरि?
हो र? होइन आएपछि सोधौँला भनेर क्वेसन सम्झेको।
ए सम्झिनु भयो। मलाई एउटा कुरो सोध्नु मन लाग्यो, ठ्याक्क भोक लागेलाई पनि
तपाईँलाई त एउटा कुरा मात्रै सोध्न मन लाग्दो रहेछ। ल
अब धेरै कुरो त सोधौँला नि, सोध्दै गएपछि थपिँदै जान्छ।
आयो आयो
ल चिया फेरि
ल आ चिया चिया
आयो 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 आयो
आयो आयो आयो।
चिया
ल ल अर्को दोकानबाट मगाएर खानु पर्यो।
ए साउनीको दिदी,
होइन
ए
ल
यो त पुरै सरप्राइज दिने प्लान हो क्या मेरो।
साउनीको दिदी पो हुनुहुँदो रहेछ त। ल ल दिदी ढोक गरे।
ए
ल ल्याउनु।
ल
ल ओहो ल दुध, ए दुध
अनि चिनी लिनमा दिदी जानु भएको रहेछ। अनि
कालो चिया रहेछ, भैँसी चाहिँ थारै बसेछ जस्तो छ।
होइन चिनी यहाँ अलिअलि अहिलेको छाकलाई मात्रै हो, साउजीलाई चाहिँ खोज्न नगई नआउने भइसक्यो हेर्नु।
ओ साउनी, भैँसी थारै रहेछ, यहाँ दुध हालेर चिया खाउँला भने कालो चिया ल्याइदिएर हुन्छ।
अब बिहानै दुध चिनी लिनु पठाए मान्छे खै अहिलेसम्म आएन नि।
छोडिदेऊ त छोडिदेऊ, किन खोजिरहनु पर्यो।
खै उता चिनी बेच्ने साउनी चाहिँ राम्रै छिन् कि क्या हो?
म चाहिँ साउजी लिएर आउँछु है, एकछिन बस्दै गर्नु।
ल
आज साह्रै टेन्सन छ जस्तो छ साउनीलाई। न साउजी कता गयो हो, हिजो भर्खरै के हो ठेक ठ्याक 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 पऱ्यो जस्तो लाग्थ्यो, झगडा पऱ्यो जस्तो लाग्थ्यो, अब कहाँ हो के हो खोइ।
अब
ए अघि एउटा कुरा सोध्छु भन्दै थिएँ, एउटा कुरो अचम्म लाग्यो, तपाईँले चस्मा आँखामा लाउनु भएको छ, भोक लागेकोले अब टोपीमा लाउनु भएको छ है, यो चाहिँ बुझ्न सकिनँ के यो टोपीको आँखा कमजोर भएर माथि ला हो कि
ए ल खै त
टोपीको आँखा होइन यो, अब यो पावरवाला नि होइन एक त। अब यो राति सुत्दा नि ला भनेर भन्नुहुन्छ भने त म सुत्दा नि लगाइदिन्छु नि।
कालो।
लाउनु सकियो?
अब रुमभित्र कालो चस्मा चाहिँ कसैले नि लाएर बस्दैनन्
ए ए ए यो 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 कालो चस्माको रहस्य अब जता हेरे नि हेर्न पाउने, जता हेरे नि नदेखिने, त्यही भएर लाउनु भएको त होइन नि?
कि मैले गल्ती गरेँ हो? त्यो पनि हो एउटा त। अब काठमाडौँमा हिँड्दाखेरि मास्क किन लाइस्, आँखामा चस्मा किन लाइस् भनेर सोध्नु हो भने त आफै मूर्ख होइन्छ होइन। अब त गम्बुट लाएर हिँड्दाखेरि नि किन गम्बुट लगाएको भनेर सोध्यो भने नि मूर्ख होइन्छ क्या।
अब त्यो जुत्ताको नि एउटा कभर आउँदो रहेछ फेरि।
अँ जुत्ता कभर नै आउँछ, माथि तुना बाने जसरी बान्ने ट्याक्क।
त्यो जुत्ता यो त्यस्तो जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ फेरि अब त्यही टाउका चस्मा लगाएको भन्नुहुन्छ। त्यो लगाएको त राखेको हो नि।
ल ल ल त्यो भुँडी फुलाएर धेरै गफ गर्नुहुन्न कि बाबु, तपाईँले नि थाहा छ, हेर मान्छेको अनुहारभन्दा भुँडी बाहिर निस्किसक्यो, अझ यहाँ मलाई गफ दिने, चिया चौतारीमा आएर गफ दिने।
मलाई त एकचोटि उहाँले खुसुक्क भन्नुभएको थियो, बिहा गरेको यत्रो भइसक्यो, बुढीको बुढी ठुलो होला भन्छु, बुढीको बुढी ठुलो होला भन्छु,
अब अन्त त गफ दिने ठाउँ नै छैन नि।
आफ्नै ठुलो हुँदै आएछ।
आफ्नो चाहिँ बुढी ठुलो भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो खुसुक्क।
ए हे, 3 महिना त लागेन नि।
त्यो होइन, मान्छेले चाहिँ एकदम समान आफ्नो चाहिँ श्रीमान श्रीमती एक रथका दुई पाङ्रा हुन्, त्यस कारणले गर्दा श्रीमतीको चाहिँ भुँडी बढ्यो भने आफ्नो पनि बढाउनु पर्छ।
जति
कहिलेकाहीँ म नि सोच्ने गर्छु कि अचम्म, जस्तो
ए कहिलेकाहीँ मात्रै सोध्नुहुन्छ, अरू बेला सोध्नुहुन्न?
भगवान्ले अब जहिले पनि नारीलाई नै सुत्केरी किन बनायो होला, पुरुषलाई किन बनाएन होला, होइन? अब त्यो हाम्रो सन्तोष सरबाट सुरु गर्न त ला होइन नि।
त्यो त भगवान्लाई सोध्नु पर्ला त पहिला, होइन?
त्यो
त्यो यो भनेको तपाईँको पुरानो स्टाइलको जोक हो होइन, अलिक नयाँ स्टाइलको जोकहरू कि किन मना होला भन्ने कुरो छ।
अनि
खै त साउजी आएन नि त।
अब यो चाहिँ कस्तो भने बच्चाले सोध्छ नि, बा कोही मान्छे चाहिँ यसो उ गरेको देख्यो भने बाबु यो चिज नगर है, यो चिज गऱ्यो भने मर्छ भने, अनि मर्छ, अनि मऱ्यो भने के हुन्छ भने जस्तै हो। साधारण एन्टिनाबाट पनि माथि एन्टिना झुन्ड्याएपछि यो चारवटा नेपाल टेलिभिजनको च्यानल जति सबै आउने बनाएको छ। त्यो भए हुनाले अब गाउँ गाउँमा जसले पनि टेलिभिजन हेर्न पाउँछ।
एउटा कुरो मलाई बुझ्न मन लाग्यो क्या ठ्याक्कै लाएर, अब मेरो एउटा कुरा
फेरि एउटा मात्रै
एउटा एउटा भन्दै 10वटा सोध्ने चलन
मात्रै आउँछ।
त्यही त, एकैचोटि 10वटा छ पहिलो भनेर सोधे भइहाल्थ्यो नि।
रहेछ क्या।
एउटा कुरो के भन्दाखेरि
अस्ति फ्रान्सले गोल हाने आएको थियो कि एउटा गोल एउटा गोल भनेर।
चारवटा हान्थ्यो,
अब पहिला जिरे खुर्सानी खुब हेरिन्थ्यो, परिवारलाई नै राखेर हेरिन्थ्यो, बिचमा लाएर फ्याट लाएर बन्द भयो। म एक दिन भेटेँ भने पक्कै सोध्छु यो किन भयो, कसो भयो, अझै राम्रो गर्नलाई हो कि के हो भनेर सोध्छु भनेको थिएँ। आज चिया चौतारीमा ठ्याक्कै भेट्न, ओहो भूकम्पले
बिचमा भूकम्प पनि फ्याट आइदियो नि त।
यस्तो हो के, यसको उदाहरण दिन्छु म।
गर्दा
फुटबल गेम चाहिँ 45 मिनटपछि फ्याट रोकियो भनेर नहेर्ने, बिचमा ब्रेक हुन्छ कि हुन्न, इन्टरभल हो, त्यो पनि इन्टरभल थियो जिरे खुर्सानीको
यो त्यस्तो ए त्यस्तो थियो।
इन्टरभल, विविध कारणले गर्दा
अब त्यस्तो इन्टरभल त हुँदैन नि,
अब एक्स्ट्रा टाइम थपिन्छ, के के
थपिन्छ, के के हुन्छ
त्यसपछि
हुन्छ हुन्छ
हुन्छ नि सक्छ।
गेमै सिद्धिन नि सक्छ।
सक्छ।
अब यसको चाहिँ टुङ्गो छैन।
ए टुङ्गो छैन अहिलेसम्म।
भनेपछि रेफ्रीको हातमा भर पर्ने कुरो भयो।
अब रेफ्री अब
रेफ्रीको हातमा भन्दा पनि अब मेन त
रेफ्री भन्दा पनि कोच मेन कोचकै हातमा पनि भर पर्ने भयो यहाँ त।
गेमकै के हो भन्ने कुरो चाहिँ हो। अब विश्वकपै सिद्धेपछि त सिद्धिको नि,
त्यही त अब त यहाँ फेरि अब
यसो हुन्छ नि त, खेल गर्नलाई खेलाडीले खेलेर मात्रै हुन्न नि त, खेलाडीलाई पोसिलो बनाउनु पर्यो, त्यसलाई त्यही अनुसारको डाइट खुवाउनु पर्यो,
त्यही त अब
पर्यो।
त्यो डाइटको लागि आर्थिक चाहिँ अब कहाँबाट चाहिँ अब आउनु पर्ने
भनेपछि लास्टमा यसरी बुझौँ न, सबै गर्दा हामीले हेरिदिनु पर्यो, धेरैभन्दा धेरै हेरिदिनु पर्यो, जसले गर्दा अनि बन्द हुँदैन, यसरी बुझ्नु पर्यो होइन त।
त्यो त अवश्य नै हो।
हो,
अब दर्शकले नहेरिकन त हामी कसरी अगाडि बढ्नु?
होइन। हेर्दा यसो हो, कोही कोहीले भन्छन् पहिलाको तुलनामा जस्तै आजकल हास्य सिरियलहरू हेर्दैनन् भनेर, तर के भएछ भन्दाखेरि पहिला त अब भनौँ न अब युट्युबहरूको चाहिँ त्यति बेला चाहिँ त्यति माध्यम थिएन नि त, अहिले त युट्युबहरूमा पनि हुन्छ होइन। अब टेलिभिजन हेर्न चाहिँ नभ्यायो भने भोलि युट्युबमा हेरौँला भन्ने मान्छेले हिसाबले त्यो युट्युबतिर नै हेरिदिन्छन् कि। पहिला पहिला छुट्छ नै भन्ने हुन्थ्यो, अहिले चाहिँ छुट्यो एकछिनमा युट्युबमा आइहाल्छ भन्ने छ कि।
त्यही भएर नि
युट्युबले गर्दा पनि गाह्रो परिरहेछ भन्नु।
अब
होइन, गाह्रो पऱ्यो होइन भने बाँडिएको के दर्शक, कुनैले युट्युबमा हेर्ने कुनैले टिभीमा हेर्ने होइन, त्यस्तो छ नि त।
गाह्रो पर्या त होइन,
हामीले आफैले पो त टेलिभिजन हेर्ने भ्याएन भने खै हेरौँ न भनेर युट्युबमा हेर्छौँ।
तर पहिला पनि थियो नेटहरूमा हेर्ने चलन त पहिला पनि थियो, पछि चाहिँ
पहिला पनि अहिलेको जस्तो थिएन। पहिला चाहिँ विदेशमा मात्रै थियो, यहाँबाट चाहिँ क्यानाडा नेपाल .com किनेर हाल्थ्यो, अनि त्यो मात्रै छ।
त्यो कुरा हो, त्यो कुरा हो कि खै साउजी पनि आएनन्।
अहिले चाहिँ छैन।
साउनी पनि हराइन्।
साउजी साउनी अब उतै झगडा गर्न थाले जस्तो छ। मैले भने नि हिजो झगडा परिरहेको थियो,
यो साउजीको बानी तपाईँको जस्तै छ जस्तो छ।
यो यस्तो चालले के चल्छ त यो चिया चौतारी?
चिया चौतारी भने चौतारीमा आयो, चिया पाउने होइन, कुर्यो कुर्यो कुर्यो।
बरु अस्तिको चोटि आउँदाखेरि म ठ्याक्कै आएको थिएँ होइन, यो कुरा सेयर गरिहालौँ होइन, यो राम्रै कुरा छ। अस्तिको चोटि शक्ति समूहको चाहिँ एकजना दिदी आउनुभएको थियो, सुनिता दनुवार भन्ने, बडो राम्रो कुरा गर्नुभयो कि उहाँले चाहिँ यो आधुनिक दासताको बारेमा कुराकानी गर्नुभयो। यो के रहेछ भन्दाखेरि पहिला पहिला चाहिँ एकदम कज्याएर चाहिँ मान्छेलाई दास बनाउने, नोकर बनाउने, कमारो कमारो राख्ने भन्ने चलन अब त्यो हट्यो, दास प्रथा हट्यो भन्दै आए पनि अहिले कस्तो किसिमको दास प्रथा छ अरे भन्दाखेरि जस्तै घर घरमा ए बच्चा म स्कुल बोर्डिङ पढाइदिन्छु भनेर गाउँबाट लिएर आयो, अनि त्यसलाई चाहिँ नपढाइदियो, काम हरायो होइन। अब अथवा चाहिँ पढाइदिए पनि उसलाई चाहिँ बढी श्रम शोषण गर्यो उसको, त्यो किसिमको। अनि त्यसपछि जस्तै महिलाहरूलाई पनि होइन, अब पहिला बुहारी भनेर कजाउने, अहिले अर्कै के त्यो रूप चाहिँ परिवर्तन भएको छ अरे, त्यो चाहिँ आधुनिक किसिमले मान्छेलाई दास बनाउने भनेर।
होइन, त्यसमा दुईवटा छ। अब जबरजस्ती दास प्रथा भनेर जबरजस्ती यस्तो काम गर्दै उस्तो काम गर्दै भन्ने अहिले चाहिँ चलन हट्या छ। अहिले चाहिँ अब जस्तै अब अहिलेको परिप्रेक्ष्यमा के छ भने त्यो प्रवृत्ति चाहिँ हट्यो। जबरजस्ती म कहाँ तैँले काम गरिदिनुपर्छ दास प्रथा भन्ने त्यो चाहिँ हट्यो। अहिले चाहिँ म त कहाँ गरिदिन्छु भनेर चाकडी गर्ने जाने पनि त एक प्रकारको दास प्रथै हो नि।
एक प्रकारको त्यो पनि छ।
चाकडी गर्नु भनेकै म त तेरो दास हुन्छु है भन्ने त हो एक किसिमले हेर्नुहुन्छ भने, हो कि होइन?
तर यसमा चाहिँ के रहेछ भन्दाखेरि जस्तो त्यो व्यक्तिले आफूलाई पीडित भएको महसुस नभएपछि फेरि त्यो यसमा चाहिँ परेन फेरि।
त्यसमा दासमा पनि गएन नि त।
होइन, पहिला त पीडित हुँदैन नि, पछि म त चाकडी गर्न जाँदैछु, चाकडी गर्ने त सधैँ चाकडी गर्न आओस् भन्ठान्छ नि त। अनि त्यसले काम नगर्दैछ त म त्यो मान्छे पीडित हुन्छ नि।
त्यो पछि पीडित भएपछि अनि त्यो बल्ल त्यसलाई चाहिँ त्यो महसुस हुन्छ।
अनि म पीडित भएँ भन्छ होइन।
यस्ता रूपहरू धेरै छन् भनेर चाहिँ त्यो सुनिता दिदीले कुराकानी गर्नुभएको थियो।
धेरै छन्, धेरै छन्।
तपाईँ पनि आउनुभएको थियो कि जस्तो लाग्यो?
आएको थियो नि यो कुरा त हाम्रो भोगलाई जीले पनि धेरै सुन्नुपर्छ। उहाँ पनि श्रीमतीको हप्की दप्की खाएर ओहो मलाई त साह्रै माया लाग्छ जिरो खुर्सानी त मेरो बुढीले बिचरा कठै भएर भनेर ओहो आँसु झार्छिन्।
अब म त्यहाँ अब श्रीमतीकै दास भएर बसेको पनि देखाइएको छैन नि त त्यहाँ त, होइन।
छैन।
अब त्यो हेर्ने दृष्टिकोण मान्छेको अब त्यो चाहिँ अलिकति बढी भएको हो कि जस्तो आफूलाई नै रियलाइज भइरहेछ। हामीले लेख्दाखेरि अलिकति विचार गर्नुपर्ने स्थिति छ, किनभने हामी सभ्य समाज निर्माण गर्नेतिर चाहिँ अब जानुपर्छ। किनभने मान्छेले होच्याएको पेलेको त्यो मात्रै दिइराख्यो भने नि हाम्रो समाज यस्तै हो कि भनेर मान्छेलाई त्यो हेर्ने मान्छेलाई नि अलिकति मनोवैज्ञानिक रूपमा त्यतातिर जान्छ कि जस्तो लाग्छ।
अब मान्छेले होच्याएको पेलाएको त्यति मन पराउँदैनन्,
हो, त्यसलाई पनि हो परिमार्जन गर्नु पर्ला जस्तो छ।
त्यो भावनाले अलिकति परिमार्जन गर्नुपर्ने अवस्था छ।
होस्।
हो नि, अब उहाँ कलाकार एउटा दर्पण ऐना भन्छन्। पहिला मुन्द्रे हुनुहुन्थ्यो नि, मुन्द्रेले मुन्द्रे लाएर हिँड्दा हाम्रो गाउँका सबै केटकेटी मुन्द्रे डन भन्दै यसो यसो कान फिड्काउँदै हिँड्थे। भनेपछि अब नराम्रो चिज देख्यो भने त समाजमा नराम्रो नै पर्ने भयो।
होइन, त्यो चाहिँ कस्तो छ भने अब मुन्द्रे गाउँका टोलका मुन्द्रेहरू चाहिँ यस्ता हुन्छन् है भनेर एउटा दिएको मात्रै हो। मुन्द्रेले गरेका सुधारका कामहरू पनि त्यसमा धेरै झल्काइएको थियो र मुन्द्रेले गरेका फट्याइँका कुराहरू पनि धेरै झल्काइएको थियो क्या।
धेरै छन्।
त्यो भएको हुनाले दुईतिरकै हामीले चाहिँ दर्शकहरूलाई खुराक पस्किरहेको थियौँ अनि खुराक पसिसकेपछि दर्शकले आफ्नो तरिकाले बुझ्नु भएको थियो नि त।
त्यही त के बाल मनोविज्ञान विज्ञानमा चाहिँ त्यस्तो पर्ने रहेछ कि केटकेटीहरूमा।
अलिकति पर्छ। अब मलाई तपाईँको अन्त जानै परेन, मेरो भान्जो मेरै घरमा बसेर पढ्थे सानो उमेरमा होइन। अनि के थियो भने एक दिन आमालाई चिया, मेरो आमालाई चाहिँ चिया खाउन आमा भन्यो, उसले चाहिँ अनि आमाले चिया ल्याइदिनु हो, चिया ल्याएर ल बाबु ल खा भनेको। अनि त्यहाँबाट रुन थाल्यो। अनि किन रुन थाल्यो त भने तपाईँको रूपै परिवर्तन भएन भनेर रुन थालेको थियो कि भान्जो।
ए
किनभने त्यहाँ विज्ञापन कसरी देखाइदियो भने सन्तोष दाईले चाहिँ, सन्तोष दाईलाई जो केटीले ल्याएर चिया दिन्थ्यो त्यो केटी चाहिँ रूप परिवर्तन भएर कलिलो केटी देखिन्थ्यो या चाहिँ हिरोनी देखिन्थ्यो नि त।
ए
ए
त्यो हेरेपछि मान्छेको त्यो मानसिकतामा त पर्छ बच्चाहरूको।
बच्चाले नि हिरोनी खोज्यो,
बच्चाहरूले अब मेरो आमा कसरी हिरोनी हुन्थ्यो।
अनि हिरोनी बनाउनु मिलेन,
त्यसलाई यस्तो हुन्छ, त्यो कति कुराहरूलाई चाहिँ अब हरेक चिजको त नकारात्मक र सकारात्मक हुन्छ, के कुरा लिने भन्ने हुन्छ होइन। अभिभावकले पनि आफ्नो बालबच्चालाई त्यो हिसाबले पहिले सम्झाउनु पर्छ कि, नत्र त घरमा पनि त त्यो केटकेटीलाई चाहिँ भात खा नत्र भूत आउँछ, नत्र जोगी आउँछ भन्ने चाहिँ त्यो प्रवृत्तिले चाहिँ भात खुवाउनु खोजिराखेको हुन्छ नि त, त्यो पनि त गलत हो भने जस्तै
त्यो भनेपछि भात खान्छन् नि उनीहरूले भनेर।
त्यो यो यस्तो गर्नुहुन्न भनेर त्यो प्रतीकको रूपमा पनि यस्तो पनि छ नै समाजमा भने जस्तो कुरो हो। अब
अनि जति पनि बच्चाहरूले कार्टुन हेर्छन्, बच्चाहरूको सिलसिलामा सिक्ने सिलसिलामा कार्टुनहरू हेर्दा तपाईँले गाडी चलाएर जानु भएको छ र बच्चालाई अगाडि राख्नु भएको छ भने बाबा त्यहाँ रेड लाइट बल्यो रोक्नुहोस् त बच्चाले भन्छ क्या।
हो
हामीले त्यो टाइपको शिक्षै दिन सकेका छैनौँ बच्चालाई।
हो
तर उनीहरूले कार्टुन हेरेर रेड लाइटमा रोकिनुपर्छ, जेब्रा क्रसिङबाट मान्छे हिँड्छन्।
हो हो
पहिलो चाहिँ अधिकार भनेको मान्छे जो चाहिँ रोड क्रस गर्दैछ त्यसको अधिकार हो भन्ने कुरो बच्चाले बुझिसकेका हुन्छ, तर हामीले बुझ्दैनौँ। हामी
अनि दुईवटा कुरा छ, त्यो एउटा कुरा पनि हो पोजिटिभ। अर्को के छ भने कार्टुनले चाहिँ बच्चाहरूलाई के गरिरहेको छ भने त्यहाँको जे जे देख्यो त्यही त्यही पनि गर्छन् क्या बच्चाहरूले।
अब मलाई डोरेमोनको साइकल ल्याइदियो भनेर छोरी 3 दिन रोइरहेछ, अब के गरी ल्याउनु?
फेरि अब मेरो बाबुले अब शिवा भन्ने हेर्छ होइन, शिवा भन्ने हेर्छ, साइकल बिग्रेको थियो बनाइदिनु न बाबा भन्यो, लगेर बनाइदिए।
डोरेमनकै साइकल चाहियो, त्यो पनि समस्या छ।
अनि शिवाले त्यो पाहाड पाहाड लगाएर उडाउँछ नि, ऊ पनि त्यो पुरा अब त्यो गिटीहरू राखेको ठाउँमा लगेर उडाउँदै पुरा शिवा शिवा भन्छ
त्यो साइकल चाहियो।
हो
होइन। त्यो पनि एउटा छ, त्यसमा पनि घाटा नकारात्मक पनि छ त्यहाँ पनि।
त्यसमा होइन अभिभावकले नि एउटा चाहिँ ख्याल हाल्नु पऱ्यो, नत्र एकचोटि पहिला पनि ठ्याक्कै सुने कि यो प्रसङ्ग आज आइहाल्यो। त्यो इन्डियाको शक्तिमान भन्ने सिरियलमा शक्तिमान यस्तो माथि छतबाट चुइँ घुम्थ्यो नि, त्योमा कति बच्चाहरू इन्डियामा चाहिँ त्यो उनीहरू हाम फालेर मान्छे मरेछन् कि बच्चाहरू के, किन भन्दा शक्तिमान त्यो हेरिराखेका हामी पनि त्यस्तै हुन्छ मर छतबाट चुइँ घुम्न खोज्ने, त्यो ज्यान गयो नि त।
हो गएर बिते।
पछि चाहिँ शक्तिमानले सम्झाउन लाएर त्यो चिज चाहिँ हटाएको थियो कि भने जस्तै कहिलेकाहीँ चाहिँ
कुनै पनि चिज देखाउनुभन्दा अगाडि अभिभावकले पनि सही रूपमा त्यसलाई बुझाउनु पर्यो केटकेटीलाई।
होइन बुझाउनु पऱ्यो, बनाउने मान्छेले पनि अलिकति सोच्न पऱ्यो।
अलिकति बनाउने मान्छेले नै ध्यान दिनुपर्छ, किनभने त्यो बच्चाहरूले त्यही हेरेर सिक्छन् भने त्यही अनुसारको बनाइदियो भने
अगाडि पऱ्यो
एउटा कुरो ठ्याक्कै सोध्नु मन लाग्यो फेरि,
राम्रो हुन्छ भन्ने।
फेरि
एउटा एउटा भन्दा भन्दै पुऱ्याउने भयो त यिनले त।
कतिवटा भयो गर्ने बिर्सियो।
अनि
एउटा कुरो के भन्दाखेरि अब जस्तो मेरो फुच्चे युट्युबमा चलाचलै गर्छ है, त्यसमा ओहो अहिले हाम्रो पालामा युट्युब सुट्युब भन्ने थिएन, चलाउन जान्ने थिएन, अहिले त जे पनि युट्युबमा हुने रहेछ।
आफ्नै तपाईँहरूको पालामा त साइकलको ट्युब थियो,
ओ हो हो, के भन्नुभएको थियो मैले सुनिनँ त्यसै।
साइकल ट्युब थियो भने
साइकलको ट्युब थियो, अहिले त साइकलमा पनि ट्युब हुँदैन क्यारे
ए ए
त्यही त
त्यति होइन।
अहिले त अर्को आइसक्यो, के अरे त्यो
उयो
साइकल
ट्युबलेस
ट्युबलेस।
ट्युबलेस आइसक्यो अहिले त।
आइसक्यो।
अनि
अनि त्यहाँ अब कमेडी सिरियल भनेर युट्युबमा हान्छ, ए कति हो कति रामा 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 च्याउ उम्रिया चाहिँ भोटो टोटो टोटो आउँछ। अब त्यहाँ उसले हेर्दै जान्छ, नराम्रो चिज पनि कतिमा देखाइरहेको हुन्छ है। यहाँहरूले त अब त्यस्तै एउटा बनाइरहनु भएको छ, त्यसमा चाहिँ त्यो बनाउँदा चाहिँ के कुरामा ध्यान दिनुपर्छ बढी? त्यो लेख्दाखेरि यहाँहरूले कसरी गर्नुहुन्छ? यहाँहरूको त्यस्तो त हुँदैन, त्यही पनि अब ती बनाइरहेकालाई केही सिक्न पाउन् न, मेरो केटकेटीहरूले हेर्छन् त्यो युट्युबमा, यहाँहरूले कसरी बनाउनुहुन्छ, के कुरालाई मुख्य फोकस गर्नुहुन्छ?
मुख्य त अब सामाजिकलाई नै फोकस गर्न पर्यो होइन, अब त्यो भएका घटनाहरूलाई गर्नु पर्यो,
समाजमा भएका घटेका र घट्न सक्ने सम्भावित घटनाहरूको कल्पना परिकल्पना गर्ने त हो नि, त्यो त ठुलो कुरो भएन।
गर्ने हो।
अब त्यो भल्गारिटी भन्ने कुरो चाहिँ, भल्गारिटी अब हामीले अहिलेसम्म गरेका छैनौँ, गर्ने मान्छेलाई नि गर्नु हुँदैन भन्ने पक्षमा छौँ हामी चाहिँ।
र अब कति युट्युबले पनि अब यसलाई गरिरहेछ, छाँटकाट गरिरहेछ।
त्यो युट्युबले धेरै भल्गर भएको चिज युट्युबले पनि काट्छ अहिले चाहिँ। अब नेपाल सरकारले नि यसमा चाहिँ ऊ बसिराखेको छ, अहिले चाहिँ गृह मन्त्रालयको चाहिँ मिटिङ भइरहेछ शान्ति सुरक्षा सम्बन्धी, त्यसमा पनि यी चिजहरूलाई नियन्त्रण गर्ने चाहिँ विधेयक चाँडै आउँदैछ, नियमावली आउँदैछ, सायद नेपालमा पनि अब चाँडै नै हुन्छ।
हो। त्यो
भोगलायो बाबु यति राम्रो बोल्नु हुँदो रहेछ यहाँ, आफू उहाँ भोग हो, म एक दिन हेर्न आउनु पर्यो, यहाँको सुटिङ कहिले हुन्छ के हुन्छ त्यसको बारेमा भन्नु पर्यो।
अब सुटिङ हेर्नलाई बोलाउने हो त, फेरि हल्ला खल्ला गर्न पाइँदैन नि त्यहाँ।
बोलाउनै पर्ने, पाइँदैन फेरि।
म त चुप्प लाएर कुना साइडमा बसेर हेर्छु नि, हल्ला गर्दिनँ।
ल ठिकै छ, हेर्ने भएदेखि तपाईँ
कुनामा तपाईँले फेरि अब सबै राम्रै छ हेर्ने भने एउटा बोरा पनि लिएर आउनुपर्छ, च्याट सुट टाउकोमा छट्ट हाल्ने सुटिङ,
बोरा चाहिँ किन टाउकोमा बोरा हाल्छ के हुन्छ?
बोरा हालेपछि अनि सुटिङ देखिन्छ भने कि त त्यहाँ अरूले देख्दैन नि तपाईँले त्यो आँखामा यसो पाल बनाउनु, दुइटा आँखामा नाकमा यसो बनाएर ट्याक्क आफूले हेर्ने, अरूले बोरा होला भन्न ठान्छन् कि।
ए ए खोइ के भन्नुभयो हो? ए ए हो, कति राम्रो
अब हामी बुधबार सुटिङ गर्छौँ, बिहिबार टेलिभिजनमा देखाउँछौँ, त्यही भएर हुनाले बुधबार आउनुभयो भने सुटिङ हेर्न पाउनुहुन्छ
देखाउनु,
सुटिङ हेर्न पाइन्छ।
होइन।
सुटिङ हेर्न पाइन्छ। ल म आउँछु। मेरो
ल ठिक छ, अब आज यस्तै कुरा भयो। यो कस्तो पसल हो, उही के अरे गोलकिपर नभएको के अरे गोल पोस्ट
गोलपोस्ट
पोस्ट जस्तै भयो यो त।
जस्तो भयो त्यो त।
अनि
ओ के अरे अस्तिको कुन चाहिँ थियो अरे,
उहाँ जर्मनी
जर्मनले
जर्मनी कहाँ छँदै थियो त, ऊ पो गोल हान्न गइरहेको छ अर्को गोलमा, अर्कोले।
गोल अनि
गोलकिपर नि चिनी किन्न गए जस्तो लाग्थ्यो, ल आज साउनी गए जस्तै।
हो यो सम्झाउनु पऱ्यो उहाँहरूलाई पनि, यस्तो पसल खोल्ने, श्रीमान श्रीमती झगडा गर्ने, अनि पसलमा कोही पनि नआउने,
अनि नेपालमा केही भएन भन्ने अनि विदेश जान खोज्ने क्या, त्यो भएपछि त कसरी हुन्छ?
विदेश जाने, अनि ग्राहक आयो भने रिसाउने,
ग्राहकसँग त मिठो बोल्नु पर्यो, जे भने पनि चट्ट पकाएर दिनु पर्यो, त्यसपछि पो आफ्नो व्यापार बिजनेस राम्रो हुन्छ। अब छैन नि यहाँ खोइ।
को त कसलाई पैसा दिने अब यो चिया खाएको?
मलाई छोडेर गइदिनु न, म छोडिदिउँला अहिले।
अनि त्यसपछि यहाँ नेपालमा जति गरे पनि हुँदो रहेछ, हामी त विदेश जानुपर्छ भन्यो, अनि बुढालाई चाहिँ विदेश पठायो, अनि आफू त्यहाँ बुढाले चाहिँ पठाएको पैसामा अलिअलि मोज मस्ती गरेर सिद्धियो क्या।
ल ठिक छ त्यो। अनि कति फेरि चाहिँ उहाँ बुढीलाई विदेश पठाउँदो रहेछ, उताबाट पठाएकोले यहाँ बुढाहरू तास खेलेर भयो नि,
यहाँ तास खेलेर भएन।
तास खेलेर भयो भने मोज मस्ती गर्ने उनीहरू।
मोज मस्ती गर्ने, के भन्ने यस्तै चाहिँ। ल तपाईँलाई हामीले पैसा दिन्छौँ चियाको, त्यो दिनु होला, अब तपाईँ आइरहने मान्छे।
ल कति पैसा भयो टोटल?
ल 15 रुपियाँ हो क्या चियाको, हाम्रो 45 भयो।
खुद्रा दिनु है, खुद्रा मसँग छैन। 45 भयो
45 रुपियाँ भयो। ल
15 त्यहाँ 45। ल तपाईँले दिने कि कसले दिने त?
होइन, मलाई दिनु, म दिन्छु साउनीलाई, ढुक्क
ल ल ल ल हामी
ल ल ल।
हुँदा हुन्छ।
त्यतै आएर दिन्छौँ ल।
ल ल।
फर्सी नेटवर्क हेर्न कै लागी।